नमस्कार साथीहरू, क्रिप्टसेकमा सबैलाई स्वागत छ। यो भिडियो हाम्रो नियमित लिनक्स ट्युटोरियलको सिरिजमा पर्दछ र यस भिडियोमा चाहिँ हामीले सेल स्क्रिप्टिङबाट फङ्सनलाई कसरी गर्न सकिन्छ त्यो हेर्छौँ। हामीले बिचमा भिडियो नराख्नुको कारण भनेको चाहिँ अब हाम्रो इक्जाम थियो, त्यसै कारणले हो। अब चाहिँ नियमित रूपमा हप्तामा एउटा भिडियो राख्ने हामीले प्लानिङ गरिसकेका छौँ। ल, सेलबाट फङ्सनलाई कसरी गर्न सकिन्छ हेरौँ। म नयाँ विन्डोजमा गइरहेको छु अब। ओके, अब सबैभन्दा सुरुमा चाहिँ एउटा फाइल क्रिएट गरौँ। म चाहिँ fun.sh भन्ने फाइल क्रिएट गरेँ। यसको लागि चाहिँ मैले नानो टेक्स्ट एडिटर युज गरिरहेको छु। तपाईँले अब आफूले चाहिएको अनुसार, तपाईँले जानेको अनुसार तपाईँलाई कुन सजिलो लाग्छ, भीम छ, भीम जान्नु भएको छ भने भीम युज गर्न सक्नुहुन्छ, नियो भीम, प्लुमा, होइन, त्यो पनि युज गर्नुहुन्न भने सिधै तपाईँले अब भिएस कोड जस्तो टेक्स्ट एडिटरहरूबाट पनि गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। ओके, fun.sh। अब सबैभन्दा सुरुमा सबयाङ दिनु पर्यो। सबयाङ दिनुको कारण भनेको चाहिँ हामीले सेल स्क्रिप्टको लागि इन्टरप्रिटर स्पेसिफाई गर्नु हो। यसमा चाहिँ ब्यास इन्टरप्रिटर युज गरी ब्यास स्क्रिप्टिङ भएको हुनाले ब्यासको लागि पाथ स्पेसिफाई गर्नु पर्यो हामीले। फङ्सन हामीले किन युज गर्ने त? फङ्सन युज गर्नुको धेरै कारण छ। एउटा भनेको कोड रियुजको लागि हुन्छ। एउटा कोड लेख्नुभयो तपाईँलाई त्यो कोड चाहिँ डेली युज गर्नुपर्छ, तर तपाईँलाई डेली लेख्न चाहिँ मन लागेन, किनकि त्यो अब टाइम पनि बचाउनु पर्यो आफ्नो है। त्यसै कारण तपाईँले फङ्सन बनाउनु भयो, त्यो फङ्सनलाई चाहिँ आफ्नो चाहिए अनुसार मोडिफाई गरेर तपाईँले डेली युज गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ नि तपाईँले अब लुपमा लाउन सक्नुहुन्छ त्यसलाई, तर लुपमा लाउनु चाहिँ एप्रोप्रिएट छैन। त्यो एक्सन चाहिँ लुपबाट फुलफिल हुँदैन। त्यस्तो बेला, त्यस्तो खण्डमा चाहिँ तपाईँले फङ्सन युज गर्न सक्नुहुन्छ, हैन। फङ्सन भनेको चाहिँ अब तिनवटा भाग हुन्छ फङ्सनमा। बेसिकली हामीले प्रोग्रामिङ पढ्ने बेलामा पनि पढिसक्यौँ। डेक्लेरेसन, फङ्सन डेक्लेरेसन हुन्छ सबैभन्दा सुरुमा। त्यसपछि आउँछ फङ्सनल बडी। फङ्सनभित्र के छ त, फङ्सनले कसरी काम गर्छ, के काम गर्छ, त्यो फङ्सनल बडीमा डिफाइन गरिन्छ हामीले। लास्टली फङ्सन कल। फङ्सन बनाइयो, फङ्सनभित्र बडी पनि राखियो, तर त्यसलाई कल गरेन, त्यसलाई बोलाउँदै बोलाएन, त्यसलाई युजै गरेन भने त्यो लेखेको काम छैन। त्यसै कारण फङ्सन कलले चाहिँ के काम गर्छ भन्दा त्यो फङ्सनलाई एक्जिक्युट गर्ने, त्यो फङ्सनलाई इन्भोक गर्ने काम गर्छ। ओके, अब ब्यासमा चाहिँ कस्तो हुन्छ भन्दा तपाईँले चाहिएको अनुसार चाहिँ फङ्सन लेख्यो, सरी फङ्सन लेखेर सरी एउटा अब फङ्सन नेम दियो, फङ्सन नेम दियो, स्मल प्यारेन्थेसिस र कर्ली ब्रेसेस, कर्ली ब्रेसेसभित्र चाहिँ फङ्सनल बडी हुन्छ। यहाँ चाहिँ तपाईँले चाहिएको अनुसार कमान्डहरू राख्ने हो, कमान्डहरू राख्ने, अनि कमान्डलाई चाहिँ त्यो बडीलाई चाहिँ कर्ली ब्रेसेसले इन्क्लोज गर्नु पर्यो, होइन। Lastly function call. Function call कसरी गर्न सकिन्छ? फङ्सन नेम लेखेर, फङ्सन नेम तपाईँले माथि जे लेख्नुभयो त्यो फङ्सन नेम त्यही, तर खालि प्यारेन्थेसिस बिना, प्यारेन्थेसिस दिनु चाहिँ पर्दैन फङ्सन कलमा। तपाईँले यो गर्नु हुँदैन, मैले यो गर्दैन, यो लेख्न जरुरी छैन भन्नुहुन्छ भने यो फङ्सन भन्ने जुन छ यो नलेखिकन सिधै फङ्सन नेम लेख्दा पनि केही फरक पर्दैन। अघि बेसिकबाट गइरहेको हुनाले चाहिँ मैले चाहिँ त्यो लेखेको छु, त्यहाँ अहिले समेटेर राखेको छु। तपाईँले चाहिँ अब त्यो लेख्दिनँ भन्नुहुन्छ भने नि त्यो पाउनुहुन्छ, रङ चाहिँ हुँदैन। एउटा बेसिक इक्जाम्पल हेरौँ अब। फङ्सन ओके, मैले चाहिँ अब आजको डेट डिस्प्ले गर्ने, आजको डेट डिस्प्ले गर्नेवाला चाहिँ मैले फङ्सन बनाउँछु एउटा, टुडे डेट भन्ने। माथिदेखि दिए अनुसार नै प्यारेन्थेसिस दियो, कर्ली ब्रेसेस दियो। अब echo this is today's date, okay date. अब लिनक्समा चाहिँ डेट कमान्डले के काम गर्छ भन्दा आजको डेट र टाइम डिस्प्ले गर्ने काम गर्छ। त्यसैले मैले यहाँ युज गरेको छु। सिम्पल हो। फङ्सन डेक्लेरेसन यहाँ भयो, तपाईँले देख्न सक्नुहुन्छ। त्यो फङ्सनल बडी चाहिँ यो भयो, फङ्सन डेक्लेरेसन भयो, फङ्सनल बडी भयो। अब फङ्सन कल गर्नु पर्यो। फङ्सन कलको लागि मैले माथि भनेअनुसार है टुडे डेट, यतिले चाहिँ आजको डेट डिस्प्ले गर्ने काम गर्छ। हेरौँ यसले कसरी काम गर्छ। Control O save, okay, open terminal. ल हेरौँ अब। सुरुमा चाहिँ पर्मिसन दिनु पर्यो फाइललाई, plus x fun.sh, okay, permission पायो। अब यसलाई एक्जिक्युट गरौँ, fun.sh। This is today's date, Thursday 11 February 2021। Basically यसरी नै काम गर्ने हो यसले अघि। अब तपाईँले हेर्न सक्नुहुन्छ यसले यहाँ टाइम पनि देखाउँछ। तपाईँले अब टाइम डिले राख्न मन लाग्यो भने चाहिँ यस्तो गर्न सक्नुहुन्छ। फङ्सन कल गर्यो, स्लिप, ल मानौँ मैले 2 सेकेन्डको डिले दिएँ, 2 सेकेन्डको स्लिप दिएँ कि, त्यो लेखेर फेरि अब डेट भन्ने कमान्डलाई इन्भोक गऱ्यो भने हेरौँ यसले कसरी काम गर्छ। ओके, 2 सेकेन्डपछि यसले फेरि यो डेट देखायो होइन, हेर्न सक्नुहुन्छ 15 17। तपाईँले अब आफूले रिक्वायरमेन्ट अनुसारै हो फङ्सन बनाउने, यो चाहिँ बेसिक एउटा इक्जाम्पल मात्रै भयो होइन। अब आफूले चाहिएको कमान्ड चाहिँ यहाँ इन्भोक गरेर, के अरे चाहिएको कमान्ड चाहिँ यहाँ इन्क्लुड गर्ने र तलपट्टि इन्भोक गर्न पनि सकिन्छ होइन। फङ्सनको अब रिक्वायरमेन्ट अनुसार चाहिँ फङ्सन रियुज गर्न सकियो हामीले कोडलाई, यसले हाम्रो टाइम बचायो होइन। फङ्सनको लागि चाहिँ यति नै हुन्छ। फर्दर भिडियोजहरूको लागि चाहिँ च्यानल सपोर्ट गर्नुहोला। धन्यवाद।